Driven by Tiago.ev.
नमस्कार, प्राइम संवादमा स्वागत छ। म रेखा श्रेष्ठ। अहिले पछिल्लो समय पीसीओडी र पीसीओएस आम महिलाहरूको समस्या बनेको छ र यसबाट प्रभावित करिब 70% महिलाहरूमा मुख्य चिन्ताको विषय भनेको यसको समस्याको पहिचान हुन सकेको छैन र अहिले पछिल्लो समय पीसीओडी र पीसीओएसको नाम परिवर्तन गरेर पीएमओएस राखिएको छ। आज हामी पीएमओएस भनेको के हो, यसको कारण के कस्ता छन्, समस्याहरू के हुन सक्छन् र यसको समाधान के कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज यो विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ स्त्रीरोग विशेषज्ञ डा. केनुशा तिवारी। उहाँ अहिले नर्भिक हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते रेखाजी।
सन्चै हुनुहुन्छ?
हजुर।
अहिले पीसीओडी र पीसीओएस भनेको चाहिँ धेरै महिलाहरूको साझा समस्या नै बनेको छ होइन?
हो,
अहिले चाहिँ पीएमओएस पनि भनेर नयाँ नाम दिएको छ।
नयाँ नाम
यो नाम चाहिँ किन परिवर्तन भएको हो? खासमा यो पीएमओएस भनेको चाहिँ के हो?
पीएमओएस भनेको चाहिँ पोली एन्डोक्राइन मेटाबोलिक ओभारियन सिन्ड्रोम। अब पहिला पीसीओएस भनेर भनिन्थ्यो, त्यो चाहिँ पोलिसिस्टिक ओभारियन सिन्ड्रोम भनेर। अब यो नामले नै बिरामीमा एकदमै कन्फ्युजन भयो कि पोलिसिस्टिक ओभरियन भनेपछि सिस्ट भनेको हामीले पानीको फोकालाई भन्छौँ। सो ओभरीमा चाहिँ थुप्रो सिस्टहरू पलाएर बसेको छ मेरो ओभरीमा, र यो सिस्ट चाहिँ कहिले पनि नमर्ने भयो, जति अल्ट्रासाउन्ड गरे पनि सिस्ट देखिन्छ डाक्टर साहब, यो पीसीओएस चाहिँ मेरो कहिले पनि निकै नहुने भयो। यो एउटा आम जनताको कन्सेप्ट र वर्ल्ड वाइड पनि यही नै हो, यो ओभरियन सिस्ट त कहिले पनि नजाँदो रहेछ। सो के भयो भने गाइनिकोलोजिस्टहरूमा पेसेन्टहरूमा चाहिँ एकदमै कन्फ्युजन भयो भनेर बरु एउटा मिसनोमर जस्तो यो, किनकि त्यो त एक्चुअल सिस्ट होइन नि त, त्यो पोलिसिस्टिक ओभरियन भनेको जुन मोतीको दाना जस्तो देखिन्छ अल्ट्रासाउन्डहरूमा गर्दाखेरि, पहिला चाहिँ पर्ल लाइक भनेर भनिन्थ्यो कि होइन, अनि पर्ल नेक्लेस लाइक प्याटर्न भनेर भन्थ्यो। अनि त्यो चाहिँ एक्चुअल सिस्ट होइन, नफुटेको अन्डाहरू हो। तर बिरामीहरूमा चाहिँ एउटा मिसकन्सेप्सन भइराख्यो कि, अनि त्यही भएर चाहिँ बरु यसको नामै चेन्ज गरौँ, maybe patient will take it another way, किनकि यो त्यो सिस्ट मात्रै यसको समस्या होइन नि त, यो त होल बडीलाई इन्भल्भ गर्ने एउटा कन्डिसन हो, यसलाई रोग पनि नभनौँ, एउटा कन्डिसन हो। त्यही भएर यो मिसकन्सेप्सन चाहिँ टाढा होस् र यो चाहिँ बडीभरि डिफ्रेन्ट एन्डोक्राइनहरूलाई इन्भल्भ गर्ने र डिफ्रेन्ट सिम्टम्सहरू निकाल्ने कन्डिसन हो भनेर बिरामीले बुझोस् भनेर चाहिँ पोली एन्डोक्राइन मेटाबोलिक ओभारियन सिन्ड्रोम भनेर नाम राखिएको। सो that पेसेन्टहरूले ए मेरो ओभरीमा सिस्ट छ भनेर नबुझिकन ए यो चाहिँ मेरो शरीरभरि डिफ्रेन्ट एन्डोक्राइनमा अफेक्ट गर्ने एउटा कन्डिसन रहेछ है भनेर बुझुन् भनेर एउटा साझा एउटा परिवर्तन चाहिँ यो वर्ल्ड वाइड गर्न खोजेको हो।
जस्तै पीसीओडी अथवा पीसीओएस र पीएमओएसमा देखिने लक्षणहरू फरक हुन्छन् कि एउटै हुन्छन्?
एउटै हो, यो सबै एउटै कन्डिसन हो, लक्षण एउटै हो। जस्ट पेसेन्टहरूलाई चाहिँ धेरै यो मिसकन्सेप्सन भइराख्यो, मेरो ओभरीमा सिस्ट छ, मेरो ओभरीमा सिस्ट छ भन्ने एउटा हुन्छ रिपिटेडली भइराख्ने भएको भएर चाहिँ यो चेन्ज भएको हो। र यसमा चाहिँ यो कुरा बुझौँ कि यो धेरै कुरा इन्भल्भ हुन्छ हाम्रो बडीमा, ओभरी मात्रै नभइकन अरू पनि कुरा इन्भल्भ हुन्छ है भन्ने एउटा समझ होस् भनेर चेन्ज भएको हो। र लक्षण सबै एउटै नै हुन्, जुन हामीले आम समाज देखिरहेको हुन्छ आम पेसेन्टहरूमा लक्षण चाहिँ सबैलाई एउटै नै हो।
अब जस्तै अब पीएमओएस अथवा पीसीओडी जुन देखा पर्छ महिलाहरूमा होइन, तर त्यसको लक्षणहरू चाहिँ मुख्य गरी के के हुन सक्छन्?
अब हामीले किशोरी अवस्थादेखि नै कुरा गरौँ। अब किशोरी अवस्थामा बच्चाहरू आउँदाखेरि चाहिँ धेरै जस्तो पिरियड्सहरू इरेगुलर भयो भनेर आउनुहुन्छ। अनि कति बच्चाहरू चाहिँ अब स्कुल जान मान्दैनन् किनकि यसो दारी जुङ्गा आयो, मेरो फेसभरि एकदमै पिम्पल आयो होइन, अनि ढाडमा पनि एकदम ब्याक एक्ने, अनि फेसियल हेयर, पेटमा शरीरमा यसो अनवान्टेड हेयरहरू आयो भनेर पनि आउँछ। र कोही कोही बच्चाहरू चाहिँ एकदम वेट बढेर के ओबिज नै हुने, ओबिज ओभरवेट नै हुने, धेरै वेट भएर यो समस्याले पनि आउँछ। र रिप्रोडक्टिभ एज ग्रुपमा गएर हेऱ्यौँ भने साइकल इरेगुलर पनि मेन कम्प्लेन चाहिँ त्यही नै हुन्छ धेरै जसो। तर अहिले चाहिँ बच्चा नभयो भनेर पनि आउनुहुन्छ त्यो। र यो चाहिँ हजुरको अब रिप्रोडक्टिभ एज ग्रुप या किशोरी अवस्थामा मात्रै सीमित नभइकन कहिलेकाहीँ मेनोपजसम्म पनि यसले सिम्टम्सहरू चाहिँ देखाइराखेको हुन्छ। र कमनली पेसेन्ट आउने भनेको चाहिँ पिरियड्स इरेगुलर भएरै हो। पिरियड्स इरेगुलर पनि it can be anything, तपाईँको चाँडै पनि आउन सक्छ, कहिले ढिला पनि आउन सक्छ, कसै कसैलाई एकदम स्क्यान्टी फ्लो के जो स्पटिङ मात्रै अलिअलि देखा पर्ने, या कसैलाई चाहिँ हेभी फ्लो पनि हुनसक्छ। सो साइकल भेरिएसन चाहिँ जस्तो पनि हुनसक्छ यसमा चाहिँ।
जस्तै अब कुनै महिलामा, कुनै किशोरीमा पिसिओएस छ भने चाहिँ उसको महिनावारी इरेगुलर हुन्छ अनि मोटोपना भयो भने पनि शङ्का गर्न सकियो।
यस, शङ्का चाहिँ गर्न सक्यो, शङ्का गर्न सक्यो, तर मोटोलाई मात्रै पिसिओएस हुँदैन, दुब्लोलाई पनि हुन्छ, शङ्का चाहिँ गर्न सक्यो।
मुख्य अब यो पिसिओएस हुँदाखेरि चाहिँ हामीले परीक्षण गर्ने चाहिँ के के परीक्षण गर्नुपर्छ?
परीक्षण त फर्स्टमा बिरामी आउनु भएपछि त्यही हामी अब हिस्ट्री नै लिइहाल्छौँ, उहाँलाई कस्तो कस्तो समस्या छ भनेर। धेरै जस्तो टाइम त हिस्ट्रीबाटै सजेस्टिभ हुन्छ कि अब साइकल इरेगुलर छ र अब शरीरमा पनि फेसियल हेयरहरू आइरहेछ, एकदम धेरै एक्ने आइरहेछ, ढाडमा पनि एक्ने आइरहेछ होइन। अब त्यहाँबाट स्कोरिङ सिस्टमहरू हुन्छ होइन, त्यति मात्रैले पनि उहाँ पिसिओएस, अब पिएमओएसै भनौँ, पिएमओएस हो कि भनेर हामी डायग्नोसिस गर्न सक्छौँ। र यसको अलावा चाहिँ हामीले अल्ट्रासाउन्ड गर्छौँ। अल्ट्रासाउन्डमा अघि मैले भनेको जस्तै त्यो नफुटेको अन्डाहरू चाहिँ देखिन्छ अनि ओभरी ठुलो हुन्छ, त्यसले गर्दाखेरि ओभरीको साइज पनि ठुलो हुन्छ, भल्युम ठुलो हुन्छ र थुप्रो नफुटेको अन्डाहरू चाहिँ त्यहाँ जमिराखेको हुन्छ होइन, त्यहाँ जम्मा हुन्छ। हो, त्यो एउटा ओभरी अल्ट्रासाउन्डमा देखिने ओभरीको फिचर भयो, त्यो पनि एउटा डायग्नोस्टिक क्राइटेरिया हो। र अर्को डायग्नोस्टिक क्राइटेरिया भनेको चाहिँ हामीले ब्लड टेस्ट गर्छौँ। ब्लड टेस्टमा पनि हामीले बायोकेमिकल हाइपर एन्ड्रोजेनिजम भनेर भन्छ, त्यसमा चाहिँ हामीले जुन हाम्रो यो पुरुषको जस्तो मेल हर्मोन्सहरू भनौँ न, टेस्टोस्टेरोनको मात्रा, त्यो चाहिँ हामीले चेक गर्ने हो।
जस्तै अब यहाँले भन्नुभयो नि पुरुष हर्मोन चाहिँ बेसी हुन्छ भनेर, अब यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा पुरुष हर्मोन बेसी हुँदाखेरि चाहिँ अनवान्टेड हेयरहरू आउने हो कि?
एक्ज्याक्टली। अब त्यसमा चाहिँ धेरै पाथवेहरू छन् यसमा होइन। अब इन्सुलिनको कुराहरू आउँछ, सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन भन्ने कुराहरू आउँछ होइन। धेरै तत्त्वको खेला छ कि एकदम यो भिसियस साइकल हो कि एउटाले अर्को बढाउँछ, अर्कोले अर्को बढाउँछ र त्यो घुमिरहेको छ कि, र त्यो साइकल ब्रेक नभएसम्म यो ट्रिट पनि गर्न गाह्रो छ कि हामीलाई यसलाई होइन। सो कुरा चाहिँ धेरै आउँछ जुन, तर हजुरले भन्नुभयो यो हेयरहरूको कुरा अनि पछि एक्नेहरूको कुरा, यो चाहिँ नि टेस्टोस्टेरोनसँग लिमिटेड छ।
यसलाई कम गर्न के गर्न सकिन्छ?
एउटा त फर्स्ट थिङ त लाइफस्टाइल नै हो। हेर्नुहोस्, पिसिओएस भनेको हामीले रोग भनेर कहिले पनि नभनौँ, एउटा कन्डिसन हो, एउटा कलेक्सन अफ सिम्टम्स हो, सिन्ड्रोम भन्छौँ यसलाई हामीले, त्यही भएर होइन यसलाई रोग भनेर लेबल गर्यो भने एकदमै गाह्रो छ, किनकि बिरामी त मजाले रोगी भयो भने बुझ्छ नि त, एउटा कन्डिसन भनेर बुझौँ। र मेन थिङ भनेको चाहिँ हाम्रो लाइफस्टाइलमै चेन्जेस ल्याउनु पर्यो। यो त अब कस्तो छ भने यो कसरी हुन्छ भनेर हामीलाई थाहा छैन नि त। The only one thing we know is यो चाहिँ नि वंशानुगत आइरहेको, जेनेटिकली फ्रम मदर्स होइन, अब सिस्टर्सहरूमा सबैमा भएर आइराखेको। It can be मेललाई पनि हुनसक्छ यस्तो फिचर्स, तर मेलको ओभरी हुँदैन, तर उहाँहरूको यो बाल्डनेस यस्तो यस्तो सिम्टम्सहरू हुन्छ कि, अनि त्यही भएको र यो वंशानुगत आउँछ कि भन्ने एउटा थ्योरी चाहिँ छ। अब यसलाई हामीले प्रिभेन्ट त गर्न सक्दैनौँ होइन, लाइफस्टाइल मोडिफिकेसनमै जाने हो। अब लाइफस्टाइल मोडिफिकेसनमा फर्स्ट थिङ आफूले के खाइरहेछौँ त्यसमा ध्यान दिनु पर्यो होइन। तपाईँले धेरै कार्बोहाइड्रेट खानु भएन, धेरै सुगरी आइटमहरू, सुगरी ड्रिङ्कहरू खानु भएन, जङ्कहरू अभोइड गर्नु पर्यो, आफ्नो इटिङ ह्याबिट चेन्ज गर्नु पर्यो, कति बजे के खाने, बिहान उठेर प्रोटिन खाने, कति बजे कार्बोहाइड्रेट खाने, कति फ्याट चाहिन्छ बडीलाई, एउटा प्रपर डायट प्लान चाहिँ हुनुपर्छ। अब हामी डायट भन्ने बित्तिकै भोकै बस्ने भन्ने नै बुझ्छौँ नि त, या वान टाइम मात्रै खाने ओम्याट भन्छन्, इन्टरमिडिएट फास्टिङ भन्छन्, थुप्रो हुन्छ नि त। तर एउटा डायटिसियनसँग एउटा प्रपर आफ्नो बडीको हिसाबले एउटा डायट प्लान गर्यो भने त्यो एउटा बेस्ट के भन्छ ट्रिटमेन्ट हुन्छ पिसिओएसको लागि चाहिँ। अनि नेक्स्ट बेस्ट भनेको चाहिँ एक्सर्साइज। एक्सर्साइज जिम नै हुनुपर्छ भन्ने जरुरी छैन, you can do walking, swimming, cycling, आफ्नो के कम्फर्ट हुन्छ होइन।
अनिवार्य।
सँगसँगै योगा, मेडिटेसन यो सबै पनि इन्क्लुड गर्ने कि अब थ्राइस अ विक एक्सर्साइज गर्नुभयो भने थ्राइस अ विक मेडिटेट गर्नु होइन। सो आफ्नो एउटा लाइफस्टाइलमा मोडिफिकेसन ल्याउनु भयो भने चाहिँ 50 to 60% of the time चाहिँ पिसिओएसले दुःखै दिँदैन। And after that comes medication.
अहिले चाहिँ मैले अलिकति पुरुषको पनि जोडिहालेँ। यहाँले भन्नुभयो पुरुषमा पनि यो हुन्छ भनेर पिएमओएस। खासमा पुरुषमा हुँदाखेरि चाहिँ लक्षण के के देखिन्छ?
यो बाल्डनेसहरू हुन्छ नि एउटा, यो चाहिँ सबै थ्योरी नै हो, it can be भनेर त्यस्तो चाहिँ छ।
अब पुरुषको चाहिँ यो पिएमओएस देखियो भने उपचार चाहिँ कसरी गर्न सकिन्छ?
पुरुषहरूमा त यति धेरै हामी जस्तो सिम्टम्स हुँदैन नि त, इरेगुलर साइकल हुने, त्यही भएर पुरुषलाई पिएमओएस छ भनेर डायग्नोसिस गर्नै पर्दैन कि उनीहरूको बाल्डनेस हुन्छ, they can live it with. तर हामी त साइकल इरेगुलर हुने, बच्चा नहुने भनेर हामी त हस्पिटल गइरहेको छौँ नि त। एउटा थ्योरी चाहिँ के भने it can happen to male also भन्ने छ, तर उनीहरूमा चाहिँ धेरै जस्तो हेयर फलहरूबाट देखिन्छ कि बाल्डनेसहरूबाट।
अब धेरै महिलाहरूमा चाहिँ यो पिएमओएस देखिनै छ होइन, उनीहरूको चाहिँ अब चिन्ता पनि एकदमै बेसी लाग्ने क्या, अब मलाई चाहिँ पिएमओएस भएको छ, म चाहिँ अब कसरी अगाडि बढ्ने होला, भोलि गएर मेरो भविष्यमा पनि अलिकति असर गर्छ कि भन्ने खालको एउटा स्ट्रेस पनि छुट्टै बढाइरहेको हुन्छ। अब कुनै पनि किशोरी अथवा महिलाहरूमा चाहिँ यो पिएमओएस देखिएको छ, यहाँले भन्नुभयो कि त्यो डाइटको कुरा पनि गर्नुभयो, जस्तै बिहान दिउँसो बेलुकी हामीले डाइट मिलाएर खानु पऱ्यो भने चाहिँ के के कुराहरू कसरी खाने?
अब एकदम प्रपर डायट प्लान न्युट्रिसनिस्टले नै गर्नुहुन्छ, बट हामीले जुन जेनरल काउन्सिलिङ गर्छौँ होइन, बिहान बेटर तपाईँले आफ्नो खानामा प्रोटिन इन्क्लुड गर्नु होइन। अनि त्यसपछि जुन प्रोटिनमा अब it can be anything, तपाईँले दाल खाए पनि, क्वाटीहरू खाए पनि, चना खाए पनि, अन्डा खाए पनि, थोरै ओट्स खाए पनि होइन। अनि हेभी त्यो बाहेक अरू त्यो तेलमा पाकेको खानेकुराहरू होइन, त्यस्तोहरू नखाने कि। अनि त्यसपछि जुन अब हाम्रो हाई मेटाबोलिक रेट हुने टाइम हुन्छ नि 10, 11, 12 बजीतिर, यतिखेर चाहिँ आफ्नो फुडमा कार्बोहाइड्रेट इन्क्लुड गर्ने, जुन हाम्रो नेपालीहरूको बानी छ नि 10, 11, 12 बजी खाना खाने, दाल भात तरकारी अचार सबै गरेर त्यो एकदम ठिक छ। तर बिहान ब्रेकफास्ट स्किप गर्छौँ क्या हामी चाहिँ, अनि त्यसले गर्दा हाम्रो यो बेली फ्याट लाग्छ कि। सो बिहान ब्रेकफास्टमा चाहिँ नि प्रोटिन इन्क्लुड गर्ने, it can be त्यो अघि मैले भनेको खानेकुराहरू इन्क्लुड गरेर, अनि पछि 10, 11, 12मा हजुरले आफ्नो मेन कोर्स मिल खाएर, किनकि एकदम हाई मेटाबोलिक हाम्रो बडी भइरहेको हुन्छ, रेट भइरहेको हुन्छ त्यो टाइममा। अनि त्यसपछि मेबी अ लाइट स्न्याक होइन, followed by light snack, omelette या केही जुस या केही सुपहरू खाने, अनि take your dinner by 6 or 7, अनि at least 3 hours prior sleep होइन डिनर लिनुभयो भने। अनि डिनरमा पनि कार्बोहाइड्रेट चाहिँ नलिने कि सकेसम्म। So 1 carbohydrate meal a day is enough. अनि किनकि हामीले जुन खाने प्रोटिनको खानेकुरा हुन्छ नि त्यो प्योर प्रोटिन हुँदैन कि धेरै जसो, अनि त्यसमा पनि अलिअलि कार्बोहाइड्रेटहरू हुन्छ नि त। सो बिहान बेलुका चाहिँ त्यसले कभर गरिदिन्छ।
जस्तै महिलाहरूमा यो पिएमओएस भए पछाडि चाहिँ असरहरू के के हुन सक्छन्? शारीरिक असर, मानसिक असरहरू
एकदमै शारीरिक असरमा त अब हजुरले मैले भनिहालेँ, एकदमै एकदम बदरसम चाहिँ हेयर नै हो, हेयर, अनि त्यसपछि एक्ने शारीरिकमा, अनि त्यसपछि मोटापन, त्यो एकदमै असर गर्छ हजुर मुख्य।
मुख्य।
अब त्यो अरू सिम्टम्सहरूमा साइकल इरेगुल्यारिटी, बाँझोपन अलिअलि, प्रेग्नेन्सी गराउन गाह्रो गर्ने, यो पनि छँदै नै छ। र मानसिक स्ट्रेस चाहिँ पिसिओएसको पेसेन्टहरूमा चाहिँ हुने रहेछ कि अलिकति लो मुड भइराख्ने होइन, अलि ह्याप्पिनेस फिल नगर्ने, अलिकति डिप्रेसिभ सिम्टम्सहरू देखाइराख्ने, अनि डे टाइममा पनि त्यो निन्द्रा लागेको जस्तो, फ्रेस फिल नभएको जस्तो, एकदमै लेथार्जिक होइन, अनि त्यो चाहिँ हुन्छ। दिउँसो पनि निदाउँ निदाइ जस्तो, निदाउन मन लागिराख्ने जस्तो त्यस्तो पनि हुने भइराखेको हुन्छ। र यो लो मुड डिप्रेसिभ सिम्टम्सहरूले गर्दाखेरि ओपन अप हुन नसक्ने, वर्कमा ह्याम्पर गर्ने, फ्यामिलीमा ह्याम्पर गर्ने, र झन् त्यो एउटा साइकल बन्छ नि, झन् ह्याम्पर गर्यो झन् समस्या, यसरी घुमिरहेको छ कि। र उनीहरूलाई चाहिँ अलिकति मेन्टल प्रेसर, मेन्टल के भनौँ स्ट्रेस होइन, यिनीहरू भएको चाहिँ देखिन्छ।
धेरै चाहिँ अब यसमा यो पिएमओएसले लामो समयसम्म निको भएन भने चाहिँ क्यान्सरहरू केही हुन सक्ने सम्भावना कस्तो छ?
छ। एकदमै सही कुरा सोध्नुभयो। जो फिमेल्सहरूलाई चाहिँ साइकलको इरेगुल्यारिटीहरू छ नि होइन, उहाँहरूले यदि आफ्नो युट्रसको हेल्थलाई ध्यान दिनु भएन भने, जस्तै फर इक्जाम्पल मैले भन्न खोजेको चाहिँ कुनै पनि महिलाले वर्षमा एटलिस्ट 8 to 9 times periods हुनु पऱ्यो, या अब 3 मन्थली एकचोटि पिरियड चाहिँ हुनैपर्छ कि टु मेन्टेन हाम्रो पाठीहरूको भित्ता बाहिर र भित्री भित्ता हुन्छ। भित्री भित्ता भनेको हामीले एन्डोमेट्रियम भनेर भन्छौँ, बच्चा बस्ने कोठाको भित्ता हो, त्यसको चाहिँ क्यान्सर हुने डर हुन्छ, किनकि त्यही हो नि त, त्यो भित्ताले हाम्रो महिनावारी गराउँछ। र साइकल इरेगुल्यारिटी हुने र पिसिओएसमा चाहिँ कस्तो हुन्छ भने महिनौ पिरियड्स नभए पनि मान्छे आनन्दले घरमा बस्छ कि ए झन् पिरियडै भएको छ त आनन्द भयो भनेर हो।
कतिलाई त वर्षौँ दिनसम्म पनि हुँदैन भन्छ, यसले कुनै असर गर्छ कि गर्दैन?
एक्ज्याक्टली त्यही, त्यसरी नै हामीले महिनावारी गराएनौँ, वर्षौँ तपाईँको महिनावारी नहुँदै गयो, इरेगुलर हुँदै गयो, कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन भने चाहिँ उनीहरू चाहिँ एकदम प्राइम क्यान्डिडेट हो पाठीघरको भित्रभित्रको क्यान्सर, एन्डोमेट्रियल क्यान्सर भन्छ, त्यो क्यान्सर हुनेको लागि चाहिँ एकदम हाई रिस्कमा हुनुहुन्छ उहाँहरू चाहिँ। त्यही भएर आफ्नो पाठीघरको हेल्थको लागि पिरियड्स चाहिँ एटलिस्ट 3 मन्थली एकचोटि हुनै पर्यो या वर्षमा 8 to 9 times चाहिँ हुनुपर्छ।
जस्तै अब यो पाठेघरको क्यान्सर नहुनबाट बच्नको लागि चाहिँ के के गर्न सकिन्छ अरू?
साइकल रेगुलर गर्ने, त्यसको लागि आफू अवेर हुनु पर्यो होइन।
यो चाहिँ
अब हामी जस्तो हाम्रो पेसेन्टहरूलाई सिकाउँछौँ, जुन किशोरी बच्चाहरू हुन्छ, पिरियड्स एभ्री मन्थै हुनुपर्छ भन्ने नेसेसरी छैन, 2-3 मन्थ्समा उसको आफै पनि पिरियड्स भइरहेछ भने that's fine, तर 3 महिनासम्म पिरियड भएन भने चाहिँ एकचोटि विड्रल ब्लिडिङ गराउनुपर्छ, पिरियड्स खुलाउनुपर्छ है भनेर हामीले सिकाएर पठाइरहेको औषधि मार्फत
चाहिँ औषधि मार्फत गराउने। अहिले नेपालमा चाहिँ यो पिसिओएससँग सम्बन्धित जति पनि पीडितहरू हुनुहुन्छ, यो समस्यासँग जुधिरहेको महिलाहरू, उहाँहरूको लागि यो औषधि मार्फत महिनावारी गराउने चाहिँ कतिको आउनुहुन्छ?
आउनुहुन्छ। किनकि मैले भने नि फर्स्ट कमन सिम्टम भनेको साइकल इरेगुलर हो। सो पेसेन्टहरू त पिरियड्स इरेगुलर भएरै आउनुहुन्छ नि त फर्स्टमा। सो साइकल रेगुलर गराइदिइसकेपछि पेसेन्टलाई पनि एउटा सेटिस्फ्याक्सन हुन्छ कि अब मैले होइन पिरियड्स इरेगुलर भए पनि ठिकै छ, लाइफस्टाइल मात्रै मोडिफिकेसन गर्ने, they won't get satisfied. उनीहरू सेटिस्फ्याक्सन हुँदैन नि, पिरियडै भएको छैन, दुब्लाएर मात्रै के गर्ने हो, पिरियडै भएको छैन, खानपिन मात्रै मिलाएर के गर्ने हो र भन्ने हुन्छ नि होइन। इभेन्चुली हजुरको लाइफस्टाइल मिलेपछि चाहिँ स्पोन्टेनियसली आफै नै पिरियड्स पनि हुन्छ, रेगुलर पिरियड्स हुन थाल्छ। जब वेट के अरे फ्याट, बडीमा फ्याट, मसल वेट सबै मिल्छ नि, त्यसपछि आफै पनि स्पोन्टेनियस महिनावारी हुन्छ, किनकि हर्मोन्सहरू मिलेर आउँछ आफै। त्यो बुझाउन त गाह्रो छ नि त। सो उनीहरूको सेटिस्फ्याक्सनको लागि पनि हामीले पिरियड्स खुलाइदिने र अब कहिलेकाहीँ वेट घटाएर पनि पिरियड्स भएन भने 3 मन्थ्समा एकचोटि पिरियड्स त हुनु पऱ्यो नि भनेर सिकाएर चाहिँ पठाउँछौँ।
जस्तै अब पिएमओएस देखिने सबै महिलाहरूमा चाहिँ बाँझोपनको समस्या उत्तिकै जोखिम रहन्छ कि कस्तो हुन्छ यसमा चाहिँ?
सबैमा हुँदैन, सबैमा हुँदैन, किनकि पिएमएसमा पनि स्पोन्टेनियस आफै ओभुलेसन भइहाल्छ। ओभुलेसन भनेको हाम्रो डिम्बाशयले अन्डा बनाउने त हुन्छ। अब जसको चाहिँ वेटहरू एकदम ठिक छ, के अरे हर्मोन्सहरू पनि ठ्याक्कै मिलेको छ, उहाँहरू आफै स्पोन्टेनियस ओभुलेट गरेर आफै पनि बच्चा बस्छ। अब जसलाई चाहिँ अलिकति डिफिकल्ट भइरहेछ, हर्मोनल ब्यालेन्स भइरहेको छैन, वेटहरू पनि अलिकति धेरै छ, पिरियड्स पनि रेगुलर बनाउन गाह्रो भइरहेको छ होइन, उहाँहरूलाई चाहिँ कहिलेकाहीँ ओभुलेसनको प्रब्लम हुनसक्छ कि। अनि त्यस्तोहरूमा चाहिँ एकदमै डिफिकल्ट पनि होइन होइन, अलिकति डायट कन्ट्रोल गर्ने, वेट घटाउने, औषधिहरू मिलाउने, अनि त्यसपछि हामीले ओभुलेसन इन्डक्सन भन्छ, अन्डा बनाउने औषधिहरू दिएर प्रेग्नेन्सी गराउन सक्छौँ।
अहिले चाहिँ यो जुन हर्मोन इम्ब्यालेन्स भइरहेको महिलाहरू हुन्छ होइन, उहाँहरूकोमा चाहिँ ब्यालेन्समा राख्नुको लागि प्राकृतिक रूपमा यही एक्सर्साइज र डाइट मात्रै।
यस, लाइफस्टाइल एकदमै प्राकृतिक वे यही नै बेस्ट हो र यो 50 to 60% of the time काम पनि गर्छ। त्यो भनेको त ह्युज नम्बर हो नि त। हजुर,
यो पिएमओएस भन्ने बित्तिकै होइन धेरै महिलाहरूमा चाहिँ बुझाइ कस्तो छ भने यो पाठेघरको मात्र समस्या हो भनेर बुझ्छन् कि
त्यही भएर त यसको नाम चेन्ज भयो, त्यही भएर पोली एन्डोक्राइन, हजुर, त्यही भएर पोली एन्डोक्राइन मेटाबोलिक भन्छ।
भ्रम हो यो चाहिँ।
हेर्नु न, अब स्किन पनि त अफेक्टेड भएको छ, एक्ने आइरहेछ, हेयर आइरहेछ होइन, त्यसपछि तपाईँको ओभरिज अफेक्ट भइरहेछ जहाँ अन्डा बनिरहेको छैन, पाठेघर अफेक्ट भइरहेछ जहाँ ब्लिडिङको समस्या भइराखेको छ होइन, अनि त्यसपछि नै प्यान्क्रियाजबाट इन्सुलिनको मात्राहरू धेरै बनिरहेको हुन्छ, सबै स्किनहरूमा असर गर्ने, यस्तो घाँटीको पछाडि कालो देखिन्छ, यस्तो कुइना यस्तो कालो होइन, देख्नु भएको होला नि होइन, पिसिओएसको पेसेन्टहरूको त्यो नेकलाइनहरू कालो हुने, यो सबै इन्सुलिनको कुरा कारणले हुने हो कि।
एकदमै।
अब इन्सुलिन भनेको चाहिँ एउटा हाम्रो प्यान्क्रियाज भन्ने ग्रन्थि हुन्छ, त्यसले बनाउने एउटा रसायन हो भनेर भनौँ न।
इन्सुलिन रेजिस्टेन्स र यो PMOS
Exactly related. Insulin resistance एकदमै देखिन्छ पिएमओएस पेसेन्टहरूमा चाहिँ। अब किनकि हाम्रो शरीरमा चाहिँ सेल्सहरूमा चाहिँ इन्सुलिनले काम गर्न सक्दैन कि पिसिओएस भएको पिएमओएस भएको पेसेन्टहरूलाई चाहिँ। अनि इन्सुलिनले कामै गर्न नसकेपछि प्यान्क्रियाजले के भन्छ, काम भइरहेको छैन भने चाहिँ अझ धेरै बनाऊ, अझ धेरै बनाऊ। सो इन्सुलिनको मात्रा चाहिँ एकदम धेरै बढेर जान्छ। इन्सुलिन चाहिँ बढेको बढे तर शरीरमा चाहिँ काहीँ पनि काम हुँदैन कि। अनि इन्सुलिन भनेको त हाम्रो एनाबोलिक हर्मोन भन्छ कि। अनि त्यसपछि मान्छे मोटाएर जान्छ, पानी मात्रै खाए पनि मोटाएँ है म त भन्ने कुरा आउँछ नि, त्यसपछि मान्छे मोटाउन थाल्छ। अनि सँगसँगै एक्नीहरू बढ्ने, हेयरहरू बढ्ने, किनकि त्यसको फेरि लिभरमा पनि गएर अफेक्ट गर्छ कि इन्सुलिनले। त्यसपछि त्यो अब हाम्रो यो एकदमै साइन्टिफिक धेरै बोलेँ कि सेक्स हर्मोन बाइन्डिङ ग्लोबुलिन भन्ने कुराहरू हुन्छ, यिनीहरू एकदमै धेरै कम बनिन्छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै हर्मोनको समस्या हुन्छ कि मात्राहरू बढ्छ होइन। अनि त्यसले गर्दाखेरि एक्ने, पिम्पल, मेन्स्ट्रुअल इरेगुलारिटी, मोटाउने सबै कुरा एउटा साइकल भन्यो नि मैले, एउटा विशेष साइकल जस्तो हो कि ओभरिज, प्यानक्रियाज, लिभर यिनीहरू सबै इन्क्लुड भएर अनि बडीमा थुप्रो सिम्टम्सहरू हुन्छ।
यहाँले भन्नुभयो जस्तै धेरै समस्याहरू देखा पर्छन् होइन, जस्तै पिम्पलकै कुरा भयो, अनवान्टेड हेयरहरू भयो होइन। अनि यसमा चाहिँ यसलाई जस्तै अब एकचोटि समस्या देखियो हाम्रो शरीरमा चाहिँ आयो, अब अनावश्यक रौँहरू पनि आयो, पिम्पल पनि आयो होइन, अनि कति स्ट्रेस पनि बढ्यो, यसलाई चाहिँ पहिलेको अवस्थामा ल्याउन सकिन्छ कि सकिँदैन?
हजुर।
जस्तै रौँ शरीरमा आइसकेको रौँहरूलाई चाहिँ के अरे हाम्रो हर्मोन ब्यालेन्समा ल्याउन सक्यो भने यो हटेर जान्छ कि उत्तिकै रहन्छ?
न्यू हेयर अब यस्तो हुन्छ, जुन कपाल पलाइसकेको छ त्यो त निकाल्नै पर्छ होइन, त्यही भएर अब बेस्ट चाहिँ लेजर नै हो, पर्मानेन्ट मेथड, किनकि अरू सबै हजुरको टेम्पोररी हो। अब रेजर गर्ने हुन्छ कि होइन, अब थ्रेडिङ गर्ने, काट्ने, सबै यो मेकानिकल भयो नि त, यो सबै टेम्पोररी हो। मेडिसिन्सहरू जब हामी स्टार्ट गर्छौँ होइन, हजुरको हेयरहरू आउने डेफिनेटली कम हुन्छ होइन, तर एकदम लङ टर्म औषधि खानुपर्छ कि यो सर्ट टर्म 3 महिना त्यस्तो खाएर हुँदैन, you have to go for 9 months, 1 year, 2 year त्यस्तो हुन्छ कि।
लङ टर्म मेडिसिन खानुपर्छ यो हेयरको इम्प्रुभमेन्ट देख्नको लागि चाहिँ। अब त्यतिको पेसेन्स हुन त एकदम धैर्य चाहियो नि त, 1.5 वर्ष 2 वर्ष औषधि खाने भनेको त लामो समय हो, धैर्य चाहियो। तर आइसकेको हेयरलाई चाहिँ त्यो रिमुभ गर्ने बेस्ट भनेको चाहिँ लेजर नै हो। जस्तै अब म अहिले नर्विक हस्पिटलमा कार्यरत छु, प्रोफेसर डाक्टर अचला वैद्यको टिममा एज अ कन्सल्टेन्ट, अनि हाम्रो चाहिँ पिएमओएस क्लिनिक नै छ कि। So our clinic comprises of so many doctors. As a gynaecologist ma'am हुनुहुन्छ, म छु, अनि अमिता म्याम हुनुहुन्छ, अनि हाम्रो एन्डोक्राइनोलोजिस्टमा डक्टर दिना हुनुहुन्छ, त्यसपछि हाम्रो डर्मेटोलोजिस्टमा डक्टर शिरपा हुनुहुन्छ, अनि हाम्रो न्युट्रिसनिस्टमा प्रणिता सिंहजी हुनुहुन्छ होइन। अनि पछि कहिलेकाहीँ अब हाम्रो अलिकति साइकोलोजिकल प्याटर्नलाई पनि हेर्नु पऱ्यो भने हामीसँग साइकोलोजिस्ट पनि हुन्छ। So many doctors are involve नि त होइन, किनकि डिफ्रेन्ट समस्या भएको भएर त्यहाँ सो मेनी डक्टर्स इन्भल्भ। मैले सन्दर्भ जोडेको चाहिँ अब हेयर रिमुभ गर्नको लागि चाहिँ will send them to dermatologist के।
जस्तै अब यहाँको इन्स्टिच्युटमै पनि अब यो सुविधा छ, यदि कुनै महिलाले चाहिँ उपचार गर्न चाहेको खण्डमा, काउन्सिलिङ लिन चाहेको खण्डमा होइन, यो सुविधा छ।
आउनुभयो। यस,
तर अब भन्दै गर्दाखेरि चाहिँ धेरै महिलाहरूमा पिएमओएस भएको कुराहरू पनि सुनिन्छ होइन। यसमा चाहिँ यो पिएमओएसले गर्दाखेरि चाहिँ उनीहरू डिप्रेसनमै गएको घटनाहरू चाहिँ कतिको छन्
डिप्रेसनमै गएको घटना छ महिलासँग भेटेको, तर अलिकति लो मुड। अनि जस्तो कि फर इक्जाम्पल अब एकजना टिनेजर बच्चा आउनु भएको थियो, अनि स्कुल नै जान मन नलाग्ने, अनि आउँदाखेरि पुरै यस्तो स्कार्फ बाँधेर पुरै गरेर, अनि जाडो महिनाको टाइम थियो, जाडो भएर होला भनेको, अनि आएर ओपिडीमा हेर्दाखेरि त सो मेनी हेयर कि फेसमा सबै दानी जुङ्गानी जस्तो, अनि स्कुल नै जानु मन लाग्दैन। अब त्यो बच्चालाई कति स्ट्रेस भयो होला भनौँ न, स्कुल जाने बच्चा हेयरले गर्दा अब स्कुलै जान सक्दैन, अनि अलरेडी लो मुड भइराखेको हुन्छ, त्यही माथि अन टप त्यस्तो खालको सिम्टम्सले गर्दाखेरि चाहिँ अलिकति एन्जाइटी, अलिकति लो मुड, अलिकति त्यो सोसाइटीबाट अलिकति विथड्रन भएर बस्ने होइन, यस्तो त हुन्छ, देखिन्छ।
है?
हजुर,
जस्तै अब यति धेरै समस्याहरू छ होइन, नेपालमा त अझै 70% महिलाहरूको चाहिँ यो समस्या भएको चाहिँ थाहा नै हुँदैन भनेर भन्छ कि। धेरै यो समस्या पहिचान गर्नमा चाहिँ किन नसक्ने हो?
पहिचान गर्न सिम्टम्स त कति क्लियर छ नि होइन, यो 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 भयो भने ल अब पोसिबिलिटी छ है, you have PMS भनेर पहिचान गर्न त्यति गाह्रो छ जस्तो लाग्दैन, अवेरनेस नभएर होला भन्छु कि म चाहिँ। अब म हजुरलाई जस्तै फर इक्जाम्पल यो पिसिओएस यति कमन छ अहिले कि होइन, अब 1 in 10 भनेर वेस्टर्नमा भन्छन् भने अब हाम्रो एसियन कन्टेक्समा चाहिँ 1 in 5, एउटा रुममा 5जना बसेछ भने एकजना त पिएमएस त्यहाँ निक्लिन्छ निक्लिन्छ, it's that common. तर त्यो 5जनालाई थाहा त हुनु पऱ्यो सिम्टम्स भनेको पिएमएसको हो भनेर। So main thing is awareness. पेसेन्टलाई थाहा छ, बिरामीहरूलाई थाहा छ, हाम्रो आम जनतालाई थाहा छ, यस्तो यस्तो सिम्टम्सहरू भयो भने पिएमएसको सङ्केत हुन्छ है भन्यो भने त not difficult catch नि।
यति धेरै समस्याहरू हुन्छ महिलाहरूलाई चाहिँ बाहिर देख्दाखेरि केही पनि देखिँदैन होइन, तर जो पीडित हुनुहुन्छ उहाँ चाहिँ भित्रभित्रै पिल्सिरहेको हुन्छ कि। अब यो चाहिँ मलाई चाहिँ यस्तो भएको छ, अब त्यसले गर्दाखेरि साथीभाइले के भन्ला होइन, भोलि मेरो फ्युचरमा चाहिँ कुनै दीर्घकालीन असरहरू पनि हुनसक्छ भनेर सोचिरहेको हुन्छ नि त होइन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
Don't stress over PMOS भन्छु म। आफै पनि पिएमओएसको पेसेन्ट हो। म स्ट्रेस लिँदैन, मलाई पिएमएस छ, मलाई पिएमएस छ, मलाई पिएमएस छ, त्यो नसोच्ने। मैले अब डिफ्रेन्ट ठाउँमा हामी, because we have a society, हाम्रो अचला म्यामले चाहिँ सोसाइटीले बनाउनु भएको छ पिएमओएसको, जहाँ चाहिँ हामीले मेन हाम्रो भिजन भनेको अवेरनेस नै हो कि।
अहिले चाहिँ अब धेरै महिलाहरूमा चाहिँ समस्या भनेकै अब धेरै स्ट्रेस लिने, अनि त्यस पछाडि मलाई चाहिँ भोलि भविष्यमा धेरै समस्याहरू आइपर्न सक्छ भनेर छुट्टै खालको स्ट्रेस लिने कि, अनि मलाई चाहिँ अब म के गर्न सक्दिनँ, साथीहरूको अगाडि खुलेर पनि आउन सक्दिनँ भनेर एक्लै बस्न मन पराउने पनि हुन्छन् कि, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि चाहिँ नम्बर 1 कुरा भन्छु कि don't stress over PMOS. मलाई पिएमएस छ भनेर नसोच्नुहोस्। यो एउटा कन्डिसन हो, हामीसँग बाई बर्थ छ र यो हामी नमरुन्जेलसम्म हामी पिएमएस नै रहन्छौँ। यो ट्रिट हुने कन्डिसन होइन, यसलाई जस्ट मेन्टेन गर्ने हो र आफ्नो लाइफस्टाइल सहज तरिकाले लैजाने हो। जस्तो सिम्टम्स आउँछ त्यसलाई ट्रिट गर्दै आफ्नो लाइफ अगाडि बढाउने हो। जसलाई पिरियड्स इरेगुलर छ पिरियड्स ट्रिट गर्ने हो, जसलाई बच्चा भइरहेको छैन बच्चा बनाउनुको लागि ट्रिट गर्ने हो, जसलाई एक्ने हेयरको प्रब्लम छ त्यसलाई ट्रिट गर्ने हो, जसलाई मोटापा छ त्यसलाई ट्रिट गर्ने हो। So we treat the symptoms in PCOS होइन, र लाइफस्टाइलसँगै मेडिकेसन्सहरू अरू अरू उपाय सबै लगाएर हामी ट्रिट गर्छौँ। र पिएमएसमा स्ट्रेस गरिराख्यो भने चाहिँ it will just cause problem कि, किनकि स्ट्रेस हर्मोन पनि हुन्छ, स्ट्रेसले पनि त तपाईँको लाइफस्टाइलमा चेन्जेस धेरै ल्याउँछ नि त।
है?
It will be just a vicious cycle. So don't stress over PMOS. Just यो एउटा कन्डिसन हो भनेर बुझ्नु पर्यो र यसलाई ट्रिट कहिले पनि गर्न सकिन्न, यसलाई एउटा मेन्टेन गर्न सकिन्छ। र मेन्टेन गर्न किन जरुरी छ भने चाहिँ यसको लङ टर्म कन्सिक्वेन्सेसहरू छ कि हजुरले पिएमओएसलाई ठाउँमा राख्नु भएन, यसलाई मेन्टेन गर्न सक्नु भएन र आफ्नो बडीलाई एकदमै टाढा छोडिदिनु भयो भने लङ टर्ममा you're prone to get diabetes. हजुरलाई डायबिटिज हुने एकदमै हाई रिस्क हुन्छ।
अहिले चाहिँ यहाँले पनि भन्नुभयो, यहाँको इन्स्टिच्युटमा हस्पिटलमा सोसाइटीको पनि कुरा गर्नुभयो, जुन यो पिएमओएसको विषयमा चाहिँ अवेरनेस फैलाउने कुराहरू, यसमा चाहिँ महिलाहरू यहाँले अहिलेसम्म कति ठाउँमा गर्नुभएको छ होइन यहाँहरूको टिमले, अनि त्यहाँ चाहिँ महिलाहरू खुलेर आउनु भएको छ कि छैन यो समस्या भन्नको लागि चाहिँ?
हजुर, यो सोसाइटी चाहिँ एकदम पुरानो सोसाइटी होइन। आशा म्याम चाहिँ अब नर्विकमा लास्ट 20 इयर्सदेखि she is working there. म चाहिँ म्यामसँग अहिले आबद्ध भएको 3देखि अब 4th year running छ भनौँ। यति धेरै पिएमएसको पेसेन्टहरू आउने, म्यामले अब त केही गर्नै पर्छ मैले, अब सी is very senior होइन, त्यो लेभलको डक्टर हुनुहुन्छ, अनि केही गर्नै पर्छ भनेर म्यामले सोसाइटी खोल्नु भएको हो कि। So this society was open in 2024, so just 2 years old society हो होइन, त्यति धेरै पुरानो सोसाइटी होइन। But we have been able, हामीले एकदम धेरै ठाउँमा चाहिँ यसको अवेरनेस प्रोग्रामहरू चाहिँ गर्न सकिरहेछौँ र डिफ्रेन्ट एज ग्रुपलाई टार्गेट गरेर राख्नुहुन्छ म्यामले। स्कुल्समा गरिन्छ टु टार्गेट टिनेजर गर्ल्सहरूलाई चाहिँ ती टार्गेट गर्ने गरेर स्कुल्सहरूमा गरिरहेको हुन्छौँ। अनि त्यसपछि हाम्रो यो अब महिलाहरूको ऊ हुन्छ नि, के अरे समाजहरू बनाउनुहुन्छ नि, आमा समाज अनि नगर समाज जस्तो हरेक ठाउँ ठाउँमा समूहहरू, हजुर एक्ज्याक्टली समूहहरूमा उहाँहरूले भन्नुहुन्छ हामीलाई आएर पिएमएसको बारेमा अलिकति बोलिदिनु न भनेर।
हजुर, महिला समूहहरू।
सो त्यस्तो ठाउँमा गइराखेका हुन्छौँ। अनि क्लबहरू, सो के अरे रोटेटरी क्लबहरू अनि लायन्स क्लब, उहाँहरूकोमा पनि गएर हामीले बोलिराखेको हुन्छौँ। सो इन्भिटेसन पनि दिनुहुन्छ र हामी आफै पनि खोजेर पनि जान्छौँ र डिफ्रेन्ट एज ग्रुपलाई टार्गेट गरेर गइराखेको हुन्छौँ। र महिलाहरू आउनुहुन्छ, वान्स we से यस्तो यस्तो सिम्टम्सहरू छ भनेर जब हामी भन्छौँ, आफूसँग कोरिलेट हुने बित्तिकै एकदमै ल यस्तो पो रहेछ भनेर नेक्स्ट डे नै ओपिडी पनि आइराख्नुहुन्छ, त्यस्तो पनि भएको छ।
यसमा चाहिँ अब पिएमओएस चाहिँ विशेष गरी एउटा निश्चित उमेर समूहको महिलाहरूमा हुन्छ कि जुन कुनै उमेर समूहको महिलामा हुनसक्छ?
पिरियड्स हुन थालेपछि सिम्टम्सहरू देखिन्छ र 18 इयर्ससम्म चाहिँ यो पिएमएस भनेर हामीले डायग्नोसिस गर्न गाह्रो छ 18 वर्षसम्म चाहिँ, किनकि कन्फ्युजिङ हुनसक्छ। टिनेजर गर्ल्सहरू भर्खर पिरियड स्टार्ट भएको हुन्छ, कहिलेकाहीँ सिम्टम्सहरू मिक्सअप भइदिन्छ। So till 18 it's difficult, त्यो बेलासम्म डायग्नोस गर्न गाह्रो हुन्छ। तर 18 इयर्सपछि चाहिँ हामीलाई अब डायग्नोसिस गर्न सजिलो छ र रिप्रोडक्टिभ एज ग्रुपमा एकदम धेरै देखिन्छ बच्चा पाउने उमेरको महिलाहरूमा होइन। र मेनोपज पश्चात पनि यसले समस्या दिएको चाहिँ देखा पर्छ, जुन मैले लङ टर्म कन्सिक्वेन्सेसको कुरा गरेँ, त्यसमा अब मेटाबोलिक सिन्ड्रोमहरू हुन्छ होइन, मोटाउनेहरू नै यो सबै सिम्टम्सहरू देखिराखेको हुन्छ, हेयरहरूको सिम्टम्सहरू यिनीहरू देखिराखेको हुन्छ।
यो पिएमओएस जति पनि महिलाहरूले सफर गरिराख्नु भएको छ उहाँहरूमा चाहिँ यो मेनोपोज चाँडै हुने सम्भावना कतिको रहन्छ?
त्यस्तो चाहिँ थाहा पाएको छैन।
छैन है?
छैन।
अब यो ओभरअल नेपालमा चाहिँ यो समस्या सबैको साझा भइसकेको छ होइन।
हजुर,
नर्मल्ली महिलाहरूले चाहिँ धेरै कुरा थाहा छ कि पिसिओएस र पिसिओडी भनेको चाहिँ जति पनि लक्षणहरू देखिन्छ उहाँहरूलाई बेसिक कुराहरू थाहा छ होइन। अब उहाँहरूलाई चाहिँ दीर्घकालीन असरको विषयमा यहाँले भन्नु पर्यो भने चाहिँ के के सुझाव दिन चाहनुहुन्छ?
दीर्घकालीन असर त हामीले कुरा गरिहाल्यौँ के के हुनसक्छ भनेर। अब त्यसको लागि जहिलेसुकै औषधिमा बस्न गाह्रो छ र मैले भन्छु कि आफ्नो लाइफस्टाइलमा चेन्जेस लिएर आउँ। हाम्रो जुन सेडेन्टरी लाइफस्टाइल हामीहरूले बाँचिराखेछौँ, यो हाम्रो जेनेरेसनको मान्छे र हामीभन्दा मुनिको जेनेरेसन झन् सेडेन्टरी। आफ्नो लाइफस्टाइलमा चेन्जेस लिएर आउँ, यो एकदमै नेसेसरी छ, एकदमै नेसेसरी छ। फुड you're eating, कस्तो खालको खाना खाइराख्नु भएको छ, किनकि सबैजना busy, fast food, packet food यिनीहरू नै इजी हुन्छ। सो के खाइरहेछौँ त्यसमा ध्यान दिउँ, आफ्नो घरको भान्सामा ध्यान दिउँ र एक्सर्साइज व्यायाममा ध्यान दिउँ, त्यसमा चाहिँ मेडिटेसन इन्क्लुड गरौँ। यति भयो भने धेरै सहज हुन्छ हामीलाई।
मुख्य उपचार भनेको आफैले गर्न सक्यो भने चाहिँ यसलाई चाहिँ सन्तुलन।
सेल्फ रियलाइजेसन र लाइफस्टाइल।
यो पिएमओएसको विषयमा चाहिँ अन्त्यमा भन्न मन लागेको कुरा के छ?
यो एकदमै मलाई रोग लाग्यो भनेर सोच्ने कुरा पनि होइन, यो एउटा कन्डिसन हो, यसलाई हामीले एकदम सजिलै म्यानेज गर्न सक्छौँ। तर हामी एकदमै डिसिप्लिन भएर नियममा बसेर डिसिप्लिन लाइफ बाँच्यौँ भने चाहिँ यसले हामीलाई दुःख दिँदैन।
हस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद रेखाजी।
उहाँ हुनुहुन्थ्यो डाक्टर केनुशा तिवारी। आज हामीले पिसिओएस अथवा पिएमओएसको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको प्राइम संवादको समय सकिसकेको छ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.